यस गोर्खा मोडल सेकेन्डरी स्कुलका वर्तमान अध्यक्ष हामीलाई मार्गदर्शन गर्नुहुने श्री विष्णु प्रसाद घर्ति मगरज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछौँ।
Thank you sir and madam. आजका हाम्रा संस्थापक अथवा निवर्तमान अध्यक्षज्यू, प्रमुख अतिथि गइसक्नुभयो र विशिष्ट पाहुनाहरू, अतिथिज्यूहरू र हाम्रो गोर्खा ग्रुपमा रहेका सबै स्कुलका प्राचार्यज्यूहरू, पत्रकारज्यूहरू, हाम्रा यस स्कुलका सञ्चालक समितिका सदस्यज्यूहरू, अभिभावकज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, मैले समय पनि निकै गइराखेको छ। अहिलेसम्म धैर्य धारण भएर बस्नुभएका सम्पूर्ण पाहुनाहरूलाई धन्यवाद दिन चाहन्छु र कतिलाई थाहा नहुन सक्छ, हाम्रो यो नेतृत्व बदल्दाखेरि यो के लगाएको छ यस्तो चाहिँ टाउकोमा यो सेतो भन्ने चाहिँ कतिलाई थाहा पनि नहुन सक्छ, तर यसको अर्थ ठुलो छ र यो हाम्रो कतिपय अभिभावकज्यूहरूलाई थाहा नहुन सक्छ। के अरे गोर्खा कायदा, हामी गोर्खा अभियानबाट चाहिँ सुरुवात गर्दै सम्पूर्ण कुराहरू गोर्खा कायदामा चाहिँ सुरु गर्दै यहाँसम्म आइरहेका छौँ र जुन यो नेतृत्व अहिले चेन्ज भएको छ र यो खासै गोर्खा अभियान एउटै हो र यो मान्छे पनि म नयाँ पनि होइन, नेतृत्व मात्र नयाँ हो। त्यसैले हाम्रो जो गोर्खा अभियान यहाँसम्म आएर हाम्रो संस्थापक अध्यक्षज्यूले यहाँसम्म ल्याइ पुर्याउनु भयो र समय परिवर्तनशील छ, त्यसैले उहाँले मलाई ह्यान्डओभर गर्नुभएको छ र जुन अहिलेसम्म उहाँले गरेका कामहरू र यहाँसम्म पुगेको हुनाले सम्पूर्ण यस गोर्खा मोडल स्कुल लमहीका सम्पूर्ण प्राचार्य लगायत अथवा हाम्रो गोर्खा ग्रुपको सञ्चालक समिति लगायत प्राचार्यज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरूले जुन हाम्रा निवर्तमान अध्यक्षज्यूलाई सहयोग सल्लाह दिनुभयो र त्यसै गरी मलाई पनि सल्लाह सहयोग दिनुहुनेछ भन्ने अपेक्षा गरेको छु र उहाँलाई हाम्रो सबैको तर्फबाट हाम्रो संस्थापक अध्यक्ष, निवर्तमान यस स्कुलका अध्यक्ष उहाँलाई धेरै धेरै धन्यवाद दिँदै र उहाँका आगामी दिनहरूमा उहाँको आफ्नो जीवनशैली राम्रो र उत्तरोत्तर प्रगति हुँदै जाओस् भन्ने शुभकामना पनि टक्राउन चाहन्छु। र मैले भन्नु खासै छैन, जति पनि हाम्रो प्राचार्यको प्रतिवेदनबाट पनि प्रष्ट छ, हाम्रो यस गोर्खा ग्रुपका सिइओबाट पनि प्रष्ट छ। त्यसैले म धेरै कुराहरू भन्न चाहन्न र यो सबै अभिभावकज्यूहरूले देख्नुभएको छ। हाम्रो स्कुलका गोर्खा ग्रुप लगायत स्कुलका प्रगतिहरू हाम्रा विद्यार्थीले देखाइसकेका छन्, त्यो नै ठुलो कुरो हो। र समय पनि धेरै छैन, सबै आत्तिनु भइरहेको छ, थकाइ लागेको होला, भोक लागेको होला। त्यसैले जति पनि आजको यस वार्षिकोत्सवलाई सम्पन्न गर्नुभयो, प्रत्येक विभागका प्रत्येक लिडरहरू यस सांस्कृतिक कार्यक्रमका बच्चाहरूलाई सिकाउने नाचहरूको गुरु, सम्पूर्ण खेलकुदका गुरुहरू र यो जति पनि बन्दोबस्त आफ्नो तरिकाले गर्नुभयो र असाध्यै राम्रो भएको छ। र सबैलाई हाम्रा संस्थापक अध्यक्षको तर्फबाट र मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै प्रकारले अर्को वर्ष पनि सफलताको साथ हामीले यसरी नै सफल पार्नेछौँ भन्दै फेरि पनि हाम्रो संस्थापक अध्यक्षज्यू र निवर्तमान यस गोर्खा मोडल स्कुलका निवर्तमान अध्यक्षज्यूलाई पुनः धन्यवाद दिँदै आजको यो सम्पूर्ण वार्षिकोत्सवको सम्पूर्ण कार्यक्रम यहीँ आएर समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
भयो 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 भयो, एकदम।